मेरो मुटुको ढुकढुकी अनियन्त्रित भइसक्यो।
थियो। भर्खरै काटेको उकालोको धपेडी कम भएकै थिएन। शरीरबाट पसिना निक्लिनलाई झन् त्यहाँमाथिको टन्टलापुर घाम र यो मानसिक स्थिति, यति नै कारणले पसिना साबिकभन्दा दोब्बर निक्लिरहेको थियो। एकछिन घोरिएर उसले भनी, यसको जवाब तिमीलाई कहिलेसम्म चाहिन्छ? तिम्रो खुसी। अहिले दियो भने धन्य हुने थिए। यति ठुलो डिसिजन तुरुन्तै गर्न कहाँ सक्छु? अलिकति समय देऊ न त। उसले धेरै नै नम्र भएर भनी। एकछिन अघिसम्म जिस्किरहेको बानी अहिले एकाएक फुत्त कतै मिल्काएकी थिए उसले। घर परिवारमा सल्लाह गर्न लाग्यो कि? मैले सोधेँ। यस्तो सिरियस क्षणमा पनि मलाई जिस्किन कहाँबाट आयो? आफै छक्क परे। धत, उसले भनी, मर्नु छ र मलाई? म मुस्कुराएँ मात्र। उसले फेरि भने, भोलिसम्म डिसिजन दिन्छु, तर एउटा कुरा। के? मेरो उत्तर नो पनि हुन सक्छ। उसले भने, यदि मैले नो भने भने पनि हाम्रो मित्रतामा त्यसले कुनै असर नपारोस्, म प्रयास गर्नेछु। मैले अलिक न्याउरो मुख लगाउँदै भने, तर भर्सक नो नबनाई। Let's see. उसले भने। बल्खुचोकमा नेपाल यातायात आइसकेको थियो। दुवैले सिट पायौँ। बसमा हामी मौन बसिरह्यौँ। छुट्टिने बेलामा मैले भने, भोलि नो सुन्नु नपरोस् है साया। उसले केही बोलिन। एकपटक मेरो आँखामा प्रष्टसित हेरी र वस्से मुन्टो लगाएर मुस्कुराउँदै लमक लमक आफ्नो बाटोतिर लागि। ऊ मेरो आँखाबाट ओझेल नहुन्जेलसम्म म त्यहीँ उभिरहेँ। सायासँग छुटिएपछि मलाई कोठामा जान मन नै लागेन। कहाँ जाउँ के गरौँको स्थितिले नयाँ बानेश्वरतिर भड्किरहेँ। बिआइसिसी भवन नजिकैको पानी ट्याङ्की बाहिर सडकमा उभिएर 3 कप चिया पिएँ। त्यतिखेरसम्म रात झमक्कै परिसकेको थियो। चिया स्टल अगाडिको पिपलको रुखको चौतारीमा बसेर अनेक थरीका मान्छे संविधान र संविधान सभाको विषयमा केन्द्रित रहेर गफिरहेका थिए। अगाडिको पेटीमा ओहोर दोहोर गर्नेको कमी थिएन। अरू बेला यिनै ठाउँमा कति केटा भेटिन्थे, आज कोही पनि भेटिएका थिएन। केटाहरूसँग भएका बेला त्यहाँ ओहोर दोहोर गर्ने केटीहरू हेरेरै समय काट्थे, तर त्यस दिन कोही पनि केटीहरू हेर्न मन लागेको थिएन। ओहोर दोहोर गर्ने मान्छे अपरिचित छायाभन्दा बढ्ता केही पनि लागेन। कोठातिर जानका लागि अझै पाइलाहरू अघि सर्न मानेन। एकछिन साइबर सेरी मेल चेक गर्नुभन्दा अर्थ केहीमा पनि मन लागेन। अफ, यो अधैर्यलाई कहाँ मिल्काउँ, कसरी बिताउँ? आफू अघिल्तिर लम्पसार परेको यो सिङ्गो रात मलाई प्रश्न थियो। त्यो रात मेरो अनिदो नै बित्दै थियो, त्यसैले कोठा जाने मन नलागेको। 8 बज्यो। कोठा नगई सुखै थिएन। जान साथ एउटा चुरोट झिकेर सल्काए। मोबाइलको ग्यालरीमा गएर प्ले गरेँ। नारायण गोपालको यति धेरै माया दिबस्यो। खाना पकाइन। 3 कप चियाले पेट ढुस्स भइसकेको थियो। उसै पनि म भित्रको उद्विग्नताले भोक लगाउने इन्जामलाई निस्तेज बनाइदिइसकेको थियो। 3वटा चुरोट र 4वटा गीत सकिसकेपछि मोबाइलमा दुईचोटि टिङ टिङ गर्दै आएको म्यासेज टोनले मुटुको धड्कन बढाइदियो। मोबाइल अन गर्दा हात कामिरहेको फिल भयो। म्यासेज सायाको थियो। मेरो रिप्लाई, यस, रातभरि राम्ररी सुत्नु, बाँकी भोलि भेटेरै कुरा गरौँला, गुड नाइट। म्यासेज पढिसकेपछि म झन काम्न लागेँ। बाख्राका पाठा चाहिँ उफ्री उफ्री नाच्नु जस्तो मन लाग्यो। रातभरमा 50 चोटि जति हेरेँ होला। यसो उसो गर्यो, त्यही म्यासेज हेर्न मन लाग्यो। रातभरि निदाउनै सकिनँ। साला प्रेम यस्तो रहेछ, भए पनि ननिदाइने, नभए पनि न त केही मुखमा हाल्नै मन लाग्यो। कसम, त्यसपछि मैले चुरोट पनि सल्काइनँ। प्रेम भन्ने चिज यस्तै रहेछ। प्रेम भन्ने चिज यस्तै रहेछ। भोलिपल्ट सायासँग भेट भयो, जसरी हामी सधैँ भेट्थ्यौँ। त्यही चोक, त्यही समय, त्यही परिवेश। तर पनि त्यो दिन भिन्न थियो हाम्रो लागि, कमसेकम मेरो लागि। प्रायःजसो चोकमा पहिला पुग्ने उनी हुन्थे। त्यस दिन मै पहिला पुगेँ। ऊ आउने बाटोको वरपर आँखा तन्काई तन्काइकन हेरिरहेको थिएँ। करिब 10 मिनटपछि ऊ लम्किँदै आई। टिमिक्क परेको कालो स्वेटर लगाएकी। उसको छातीको आकार प्रकार प्रष्ट देखिन्थ्यो। एकछिन मलाई आफूसँग हाँस उठ्यो। पहिलो दृश्य कहाँ पुगेको होला? सत्य नढाँटीभन्दा अलिकति त पश्चाताप पनि भयो। उसको हुलिया पनि त साबिकको भन्दा अलिक भिन्न नै थियो त्यस दिन। सधैँ जिन्समै देखिने उसले त्यस दिन कटराइजको रातो पाइन्ट लगाएकी थिए। उसका आँखा पनि साबिकका भन्दा अलिक काला थिए। किन त्यस्तो? आफैभित्र खुल्दुली उब्जियो। नजिक आएपछि मात्र पत्ता लगाए, उसले त्यस दिन गाजल लगाएकी रहेछ। कपाल पुरै पछाडि फर्काएर एकसरो बाटेकी। मलाई देख्न साथ ऊ हलुका हाँसी। क्याडबरी ओठमा ओरेन्जेबल पोतिएको थियो। नजिकैबाट देखे। कहाँबाट सुरु गर्नु कुरा प्रसङ्ग? ऊ पनि मेरो छेउमा परेको केही बेरसम्म बोलिन। केही बोल्नु थियो हामीमध्ये एकले, तर हामी रित्तिएका थियौँ। ऊ नङटुक्दै केही हाँस्दै मलाई हेरिरहेकी थिए। म पनि आफ्नो गोजीको मोबाइल हातमा खेलाउँदै थिएँ। लाग्यो के बोल्नै पर्छ र, के आँखैले काम चलाउन सकिन्न? निकै बेरपछि भने, आज भिन्न देखिएकी छौ छाया। ऊ भुइँतिर हेरिरहेकी थिए। आफ्नो दृष्टि भुइँबाट उखालेर मतिर ल्याई उसले मन्द मुस्कानका साथ अनि भने, आज सबथोक भिन्न छ, आज सबथोक भिन्न छ।
मैले पनि मनमा नै दोहोऱ्याएँ। हामी केही बोलेनौँ, कमसेकम बल्खु नकटुन्जेल। त्यसपछि उसले नै कुरा निकाले, राति सुतेनौ? म हाँसेँ मात्र। तर केही बेरपछि संवादहीनतालाई अन्त्य गर्न जरुरी ठानेर मैले भने, तिमीले सुत्न दियौ र? किन? उसले आश्चर्य मिश्रित आवाजमा सोधी। झन् तिम्रो निन्द्राको लागि मैले आज दिनुपर्ने रेस्पोन्स हिजै दिएँ। हिजोको रात त कुनै पनि हालतमा अनिदै बित्नेवाला थियो सायद, मैले भने। सायद तिमी त निदायो होला, मैले सोधेँ। सोध्नै नपर्ने प्रश्न। अभन्दा बढ्ता उसले केही पनि भनिन। हिजै तत्कालै उत्तर दिएकी भए के बिग्रिन्थ्यो र, मैले भने। यत्रो ठुलो डिसिजन एकैछिनमा म कसरी लिन सक्छु? तिमीलाई थाहा छैन, मेरो घरमा यो कुरा थाहा पायो भने जिउँदै मार्नुहुन्छ। कत्रो रिस्क लिएर दिएको डिसिजन पो। उसले भने, तिमीले मलाई प्रपोज गर्ने कुरा पनि तुरुन्तै सोचेर गरेका थियौ त? एउटा कुरा सोधौँ? सोध न, उसले भने। अनि कुन फ्याक्टरले तिमीलाई यस बन्न लगायो? हामी लगभग लगभग सिडिएस पुग्न लागिसकेका थियौँ। दुवैजना स्यास्या गर्दै जङ्गलको उकालो चढिरहेका बेला ऊ टक्क अडी। मेरो प्रश्नले हो कि उकालोको थकानले हो, मैले बुझिनँ। अडिएर दुई तीनपल्ट लामो सास फेरी। त्यस्तो कुनै विशेष फ्याक्टर छैन। हामी बीच घनिष्ठता भयो, त्यसैबीच तिमीले प्रपोज गर्यौ। हेर्दा राम्रो छौ, हँसाउँछौ, अरूभन्दा केयर गर्छौ, तिम्रो साथमा म पुरै इन्जोय गर्छु। अनि सोचे, नो भन्यो भने यी सब कुराहरू गुमाउँछु, त्यसैले यस भने। यसो भन्दा ऊ अलिकति हाँसेकी थिए। एकदमै अबोध हँसाइ थियो त्यो। उसका निधार र आँखा पनि हाँसे। अनि प्रेम? मलाई उसको सम्पूर्ण प्रतिक्रियाप्रति त्यति चित्त बुझिरहेको थिएन, त्यसैले सोधेँ। उसले भने, अनि यो सब के हो त? के यी सबमा प्रेम छैन? उसको कुरा ठिकै हो। आखिर प्रेम के हो? म केलाई प्रेम बुझ्न खोजिरहेको छु? उसले के गरेमा मलाई प्रेम गर्छ भनेर बुझ्नु? एक आपसको सहचार्यको मिठासमा लिप्त हुनु प्रेम होइन? ऊ केही मलाई बुझ्ने, म केही उसलाई। यो समझदारी पनि त प्रेमको कारण हो। म सायद हामी बीचमा नै रहेको प्रेमलाई अदृश्य दुनियाँमा खोज्ने दुष्प्रयास गरिरहेको थिएँ। आफै कन्भिन्स भएँ। उकालो सकिएर सिडिएस आइसकेको थियो। सबैजना साथीहरू बाहिरै हरियो बोर्डमा अगाडि गुजुमुजु परेर उभिरहेका थिए। केही नयाँ सूचना आएको हुनुपर्छ भन्ने लाग्यो। हामी पनि कक्षाभित्र नगइकन त्यही हरियो बोर्ड अगाडि गएर सूचना पढ्न लाग्यौँ। सूचना प्र्याक्टिकल क्लास सुरु हुने बारे रहेछ। क्लासका पुरै विद्यार्थीलाई जम्मा दुई भागमा वर्गीकरण गरिएको थियो। रोल नम्बर 1 देखि 24 मर्निङ ग्रुप र 25 देखि 48 डे ग्रुप। मर्निङ ग्रुपको प्र्याक्टिकल क्लास बिहान 7 बजेदेखि 9:30 बजेसम्म थियो र डे सिफ्टको दिउँसो 2 बजेदेखि 4:30 बजेसम्म थियो। तर थ्योरी क्लास दुवै ग्रुपको उही समय 10:30 देखि 2 बजेसम्म। म रुटिन हेरेर अवाक भएँ। कुन दिनमा आएछ यो रुटिन? जुन दिनदेखि सायासित उसको प्रेमीको हैसियतले नजिक हुने अवसर पाइरहेको थिएँ, त्यसैको भोलिपल्टदेखि हाम्रो सहचार्य छुट्नेवाला थियो। कस्तो संयोग! उसलाई बिहान 7 बजे कलेज आइपुग्नु पर्ने र मलाई 10:30 बजे, अनि फर्किँदा पनि ऊ मभन्दा 2.5 घन्टा चाँडो फर्किनु पर्ने। हाम्रो साथ बनेकै त्यही 10:30 देखि 2 बजेसम्म मात्र थियो र त्यो समय नन स्टप लेक्चर एटेम्प गर्नुपर्ने थियो। कहाँ कतिखेर बोल्नु उसँग? बिचमा हाफ टाइम हुन्थ्यो, तर त्यो बेला सायासँग मात्र एकान्तमा बोल्नु अनेक साथीका लागि कुरा काट्ने अवसर प्रदान गर्न हुन जान्थ्यो। यसैले जुन दिनदेखि मैले सायालाई पाएँ, त्यसै दिनदेखि उसितको एकान्त गुमाएँ। हाय नियति, त्यो दिन पनि साला कस्तो दिन रहेछ। जीवनको पहिलो प्रेम, त्यही प्रेमको मञ्जरी कसैले टिपेर मिल्काइदिए जस्तो लाग्यो। एक झुल्को घामको स्पर्श समेत राम्ररी पाउन नसकेको मञ्जरी, एक थोपा पानीको सञ्चित पनि नभएको मञ्जरी, न हावाको झोकामा एकपटक निर्वाध बहन पाएको थियो। फर्कँदा साया मेरै साइडमा थिए। साबिकै छ जङ्गलको ओह्रालो झर्दै थियो। एकै वाक्यमा मनका तडप पोखिदिए, तिमी मर्निङ, म डेमा। मलाई उसको प्रतिक्रिया जान्नु थियो। उसैको मुहार हेरेर प्रतिक्रिया कुर्दै उसले भने, आजैबाट यस्तो हुनुपर्ने। के अर्थमा पनि? सायद म जे फिल गरिरहेको छु ऊ पनि त्यही गरिदियो। मैले सोधेँ, अब कसरी भेट हुन्छ साया हाम्रो? शनिबार छ नि। उसले भने, कहिलेकाहीँ बङ खानुला। यति भनिसकेर ऊ हाँस्न लागि। मभित्र पनि किञ्चित आशाहरू तरङ्ग प्रभावित हुन थाले। वास्तवमै उसले समस्याको राम्रो समाधान निकालेकी थिए। शनिबार त मैले पनि सोचेकै थिएँ, तर बङ्क, इन्ट्रान्स टपर, म कसरी क्लास बङ्क गरौँ भन्न सक्थेँ र? मलाई उसितको त्यो साथ सोचेभन्दा पनि प्यारो लाग्यो। सोचिरहेँ, मेरो प्रत्येक समस्या समाधान गरिदिन सक्ने सामर्थ्य राख्छ। मेरो भावनालाई राम्ररी बुझ्छ। मैले एउटी पर्फेक्ट प्रेमिका पाएको छु। म सुहाउँदो छु। जङ्गलकै बाटोमा थियो। नेपाल बैङ्क पुग्ने पुग्ने बेलामा मैले उसलाई चियाको अफर गरेँ। उसले नाइ भनिन। बैङ्क नजिकैको चिया दोकानमा पसेर चिया अर्डर गरेँ। चुरोट पनि नसल्काइकन बस्न सकिनँ। लाग्थ्यो जबसम्म ऊ प्रतिवाद गर्दिन म व्यर्थ किन चुरोट नपिउँ। तातो तातो चप पनि पाकिरहेको थियो, त्यो पनि मगायौँ। खाइसकेपछि जम्मा 27 रुपियाँ तिरेँ। त्यस दिन हामी अर्कै बाटो गयौँ। आपसी सल्लाहमा बैङ्क अगाडिको रोडबाट पुनः टियुतिरै फर्क्यौँ।
क्रिकेट मैदानमा म्याच हुँदै रहेछ। त्यो सकिनै आँटेको थियो। रोचकता रत्तिभर पनि नभएको म्याच, किनभने नेपाल लगभग लगभग जित्ने स्थितिमा थियो। तैपनि एकछिन सँगै बसेर हेर्नुमा छुट्टै आनन्द थियो। उसको सामिप्यमा त्यो रोमाञ्चहीन म्याच पनि रमाइलो लाग्यो। हामी एकदमै नजिक थियौँ। ऊ र म अन्जानमै छोइएका थियौँ। यति नजिकमा उसँग कहिल्यै भएको थिएन। उसको शरीरबाट लेडिज पर्फ्युमको सेन्ट आइरहेको थियो। म मोहमा लटपटिएको माहुरी चाहिँ भएको थिएँ। उसको सामिप्य कुनै लागुभन्दा पनि कम थिएन मेरो लागि। म्याच सकिएपछि हामी टियुको बाटो हुँदै कुमारी क्लबको बाटो हुँदै बल्खु गयौँ। हामीलाई सक्दो समय साथसाथ बिताउनु थियो लागिरहेको थियो। हामी केवल यात्रा गर्न पाइरहौँ, तर कुनै गन्तव्यमा नपुगौँ। हामीले यात्रा लम्ब्याउने दुष्प्रयास गरिरहेका थियौँ। बानेश्वरमा पनि निकै बेरसम्म हल्लिरह्यौँ। रोयल्स क्लबमा कफी खायौँ। साँझ झमक्क परिसकेको थियो, त्यसैले उसलाई उसको घर नजिकै छाड्न गएँ। एउटा गल्ली आएपछि त्यहाँबाट उसले एक्लै जान्छु भन्न लागि। मैले त्यहाँबाट उसलाई बिदा गरेँ। गल्ली साह्रै साँगुरो थियो। ऊ केही पर पुगिसकेपछि म फर्किएँ लुरु लुरु। कति भिन्न थियो हिजो र आजको समय। हिजो मरिगए बित्नै मानिरहेको थिएन, आज फड्को मारेर दगुरिरहेको थियो। बेलुकी कोठामा पुगेर खाना पकाएर खाएँ। ओछ्यानमा पल्टेँ। निद्रा लाग्ला जस्तो लागेन। त्यस्तैमा मनमा केही फुर्यो। मनमा नै दोहोऱ्याएँ फुरेको कुरालाई। मिठो लाग्यो। मोबाइल झिकेर टाइप गरेँ र सायालाई पठाएँ। साथ अधुरो, प्यास अधुरो, मैले फेर्ने प्रत्येक सास अधुरो। करिब आधा मिनटपछि उसको रिप्लाई आयो। कवितामै रिप्लाई गर्न आउँदैन। उसको एसएमएस पढेर म हाँसेँ र टाइप गरेँ, जरुरी छैन, केही कुरा अधुरै राम्रा हुन्छ, पुरा भयो भने चाहना नै कहाँ हुन्छ र। निकै बेरपछि रिप्लाई आयो। प्रतिक्रियामा के लेख्नु थाहै पाइनँ। सिलसिला भङ्ग गर्न मन लागेको थिएन। निरन्तरताका लागि लेखेँ। त्यसो भए के जीवनभर चाहना मात्रै राखिराख्नु? उताबाट रिप्लाई आयो, किस्ताबन्दीमा पुरा गरौँला नि त। निन्द्रा लागेको छैन? मैले विषयान्तर गर्न चाहेँ। भर्खर त 9:30 भयो, बेलुका चोकतिर भेटौँला। दिउँसो बेफुर्सुदी। 14-14बाट ब्यालेन्स सकिन आँटेको घोषणा आयो। अर्को एउटा म्यासेज गर्नसम्म पुग्थ्यो। मैले okay good night, love you. उताबाट रिप्लाई आयो, love you too, good night. काठमाडौँको जाडो बिस्तारै घट्ने क्रममा थियो। शनिबार त्यसै चोकतिर हल्लिएर पानीपुरी र कफी खाएर बिताइन्थ्यो। एकान्त वातावरण थिएन मनका कुरा गरेर बस्न। निमभवन क्याम्पसतिर गयौँ। त्यहाँ जाँदा मैले उसको हात समाएँ। पुलुक्क मतिर हेरेर ऊ हाँसी। ऊ हाँसेको देखेर म पनि हाँसेँ। बानेश्वर चोकमा उसले केही तरकारी किने, मैले पनि किने। टमाटर र आलु उसले छानिदिए। त्यसपछि उसको घर अगाडिको गल्लीसम्म गएँ। त्यहाँबाट अगाडि जान उसले निषेध गरी भने, तिमीसँग भेट्न आउँदा म कति बहाना गरेर आएको हुन्छु। कसैले मलाई तिमीसँग देखे भने त मेरो बहाना बनाउने टपिक नै सकिन्छ। बहाना के बनायो जान्न एकदमै इच्छा लाग्यो। केटीहरू आफ्नो बोयफ्रेन्डलाई भेट्न के कस्ता बहानाहरू बनाउन सक्छ, कौतूहलता थियो। उसले तरकारीको झोला देखाउँदै भने, ए देखेनौ, तरकारी किन्न जाने बहानाले आएकी। त्यसपछि पनि कम्तीमा बानेश्वर भेट्न आउँदा चाहिँ उसले तरकारी किन्ने बहाना बनाइरही। आइतबारै प्र्याक्टिकल क्लास सुरु भयो। हाम्रो भेटघाटको अन्त्य। सिडिएस नपुगुन्जेल खल्लो खल्लो लागिरह्यो समय। बल्खु चोकबाट सिडिएससम्मको यात्राले थकाउनु थकायो। नथाकोस् पनि किन? उसको अभावको बोझले मलाई थिच्नु थिचेको थियो। मनभरि अनेक कुराहरू खेलिरहे। एक मनले त निकै धन्य धन्य फिल गरिरहेको थिएँ। कति ठिक समयमा उसलाई प्रपोज गरेछु झैँ लाग्यो। होइन भने त त्यो दिनपछिको दिनमा हामी यसै टाढा हुने रहेछौँ। कसलाई थाहा त्यसपछिको स्थिति कस्तो हुन्थ्यो। सिडिएस पुग्ने बित्तिकै मेरो आँखाले सायालाई नै खोज्न सुरु गरे। अगाडिपट्टि कोही थिएन। क्लासमा छिरेर ब्याग राखे। क्लास पनि खाली खाली थियो। पछाडि क्यान्टिन गए। सबैजना त्यहीँ रहेछ। साया आफ्नो चारैजनाको ग्याङमा एउटा टेबलमा थिए। परैबाट देखे सेतो ज्याकेट र रातो गलबन्दी उसलाई खुब सुहाएको थियो। टाउकोमा पनि रातै टोपी लगाएकी थिए। दिउँसो गर्मी हुन थालिसकेको भए पनि बिहान बेलुका काठमाडौँमा जाडो नै थियो। परबाट देख्न साथ सायाको ग्याङका सबैजना हाँसे। म पनि हाँसिदिएँ, तर अरूसित बोल्दै नबोलिकन एकैचोटि उनीहरूको ग्याङमा पुग्न मन लागेन। कति फरक हुँदो रहेछ। केही दिन अगाडिसम्म हामी बीच केही नहुँदा त ती कुराले प्रवाह नै गर्दैनथे, तर अब सब कुरामा विचार पुर्याउनु पर्छ भन्ने सोच आफसे आप आयो। म सायाको ग्याङतर्फ नगई अर्कै ग्याङमा गएँ। त्यो ग्याङलाई विनोद ग्याङ भनिन्थ्यो। क्लासको सबैभन्दा हावा ग्याङ, सबैभन्दा बढी बङ हान्ने ग्याङ, सब एक से एक गफाडी। मेरो अलिक राम्रो सम्बन्ध तिनीहरूसँगै थियो, तर मर्निङ र डे ग्रुपमा क्लास विभाजित भइसकेपछिको अवस्थामा तिनीहरूसँगको सम्बन्ध पनि धमिलिँदै जाला भन्ने लागिरहेको थियो। त्यो ग्याङमा विनोद, अमित र सन्तोष गरी तीनजना थिए। गएर तिनीहरूसित हात मिलाए र छेउको एउटा कुर्सीमा बसे अनि तिनीहरूलाई सोधे, कस्तो रह्यो त फर्स्ट प्र्याक्टिकल डे? विनोदले नै उत्तर दियो, ठिकै भयो यार। सन्तोषले मेरो काननिर मुख ल्यायो अनि सायाहरू बसेको ठाउँतिर इसारा गर्दै सोध्यो, उता नबसेर किन यता? केटाहरू सब हाँसे। म अवाक भएँ। भित्रभित्रै त मिठो लागिरहेको थियो, तर उनीहरूसित प्रतिवाद गर्ने हिसाबमा भने, त्यस्तो होइन, साथी मात्र हो। होला होला, हामीलाई थाहा छ नि, विनोदले जिस्काउँदै भन्यो। सँगै हिँड्नै नहुने? मैले भने, तिमीहरू पनि हिँडिया मात्रै त हो। यतिन्जेल मुसु मुसु हाँसिरहेको अमितले भन्यो। हो भन्या, मैले भने, सँगसँगै गरौँ। सिधै उता सायाहरूसित गएर बसिया भए। यी मोराहरूले झनै शङ्का गर्ने रहेछ। तिनीहरूसँग छुट्टिएर तिनीहरूकै अगाडि सायासित भेट्न गएँ भने झन् के सोच्लान्। अनि निकै बेरसम्म उनीहरूलाई भेट्न जान सकिनँ। ट्राई गर्दा हुन्छ नि त, विनोदले भन्यो। घर पनि नजिकै रहेछ, राम्रै छ, इन्ट्रान्स टपर हो क्यारे, केही अलिक घमण्डी छ यार। मैले भने, सकिन्न, जति घमण्डी भए पनि केटीहरूको मन पग्लिन कति पनि टाइम लाग्दैन। विनोदले भन्यो, त्यसको त पहिल्यैदेखि बोयफ्रेन्ड छ जस्तो लाग्छ मलाई। अमितले भन्यो। मलाई मनमा नै खुब हाँस उठिरहेको थियो। हाँसो थामेर बसिरहेको थिएँ। अनि अमितलाई नै सोधेँ, को रहेछ त त्यो? खै एक्ज्याक्ट त भन्न सक्दिनँ यार। उसले भन्यो, तिमीहरूसितै सेयर हुँदो हो नि, कहाँ त्यस्तो विषयमा कुरा हुनु, एकदम फर्मल हाई हेलो मात्र हुन्छ। सन्तोषले भन्यो, देख्दा यतिका दिनदेखि केटी घुमाइरहे जस्तो लाग्छ, तर फर्मल हाई हेलो यो त अति भयो, के गरौँ त? मैले भने, तिम्रो बोयफ्रेन्ड छ भनेर सोधौँ, के फरक पर्छ र सोद्धा? विनोदले भन्यो, सोध्ने नि, छ भने चुप लागेर बस्ने, छैन भने आफै ट्राई मार्ने, अब त झन् सम्भव नै छैन। मैले भने, किन? विनोदले आँखी उचाल्दै सोध्यो, यत्रो मर्निङ र डेको पर्खाल छ, न आउने टाइम मिल्छ न जाने। ए हो त, विनोदले भन्यो, यत्रो दिनसम्म केही गरिसकिया भए हुन्थ्यो, अब अप्ठ्यारो छ। त्यसपछि विषयान्तर भयो। केटाहरू क्लासमा जाने तर्खर गर्न लागे। सायासित भेटेर केही बोल्न पाइन्छ कि भन्ने आशले म बसिरहेँ। एकछिनमा सायाहरू पनि उठेर हिँड्न लागे। म त्यही कुर्सीमा बसिरहेको थिएँ। साया त्यहीँ रोकिन्छ कि भनेर, तर ऊ रोकिन। उनीहरू बसेको ठाउँबाट उठी मेरै साइडबाट सुई सुई हिँडे। म उनीहरूलाई हेरिरहेको थिएँ। केही अगाडि पुगिसकेपछि सायाले पछिल्तिर फर्केर मलाई क्लासभित्र इसाराले जान भनी। म एकछिनमा लुरुक्क क्लासतिर लागेँ। कक्षामा पनि पढाइतिर ध्यान जान छाड्यो। अरू बेला पनि कुन ध्यान दिने हो र? उनीहरू ठ्याक्कै हामीभन्दा अगाडिको बेन्चमा। म पछाडिबाट उसको कपाल खेलाइदिइराख्थेँ। ऊ एकपटक पुलुक्क पछाडि फर्किन्थे, तर प्रतिवाद गर्दिनथे। तर मैले त्यसो गरेको देखेर किरणले प्रतिवाद गरो, हद नगर यार, के भो र? मैले भने। उसलाई थाहा भइसकेको थियो। उसको अगाडि त्यति लाज पनि लाग्दैन थियो। खुल्याम भएन, कसले देख्छ र? मैले भने, लास्ट बेन्चमा बसेको यति पनि फाइदा नउठाउनु, भित्ताको कान हुन सक्छ भने आँखा पनि त हुन सक्ला। उसले हाँस्दै भन्यो, जेसुकै होस्। मैले भने, बाल मतलब। त्यसपछि ऊ चुप लाग्यो। उसको सिल्की कपालको स्पर्श पाउँछु भने म त्यस्ता जाबो भित्ताको के वास्ता राख्थेँ र? पहिलो पहिलो प्रेम धेरै दिन यसै गरी रह्यो। उसको सामिप्यबाट टाढा हुनु अनि नजिकै भए पनि टाढा भइदिनु पर्ने व्यवस्था पाल्नु, योभन्दा दिगदारी अरू के होला र? तर एउटा दिन अरूभन्दा भिन्न भएर आइदियो। एन्जलको अन्तिम क्लास थियो। प्रोफेसर शम्भु प्रसाद तिमल्सिनाको आँखै डरलाग्दो, पाकेको अकबरे खोर्सानी जस्ता थिए उनका आँखा। आवाज पनि डरलाग्दो, अलिकति ठुलो बोले भने पुरै क्लासमै कम्पन छुटे जस्तो हुन्थ्यो। सिडिएसमा एउटा जोक व्याप्त थियो। फर्स्ट इयर र सेकेन्ड इयर दुवै क्लासका भित्ता प्रोफेसर तिमल्सिनाका बोलीले चर्किएका हुन्। यस्तो प्रोफेसरको क्लासमा हल्ला गरेर कुन विद्यार्थी मुटुको भव चर्काउन चाहन्थ्यो र? उनको क्लासमा लगभग पिनड्रप साइलेन्स हुन्थ्यो। उनको पनि एउटै आग्रह थियो, बरु उनको लेक्चर नसुने हुने, तर आवाज निकाल्न नपाइने। सायाले मलाई एउटा सानो डल्लो पारेको कागज जस्तो हातमा थमाए। खोलेर हेरे, एउटा प्रश्न लेखिएको थियो, आज के को प्र्याक्टिकल? मैले त्यसैको पछाडिपट्टि लेखिदिएँ, इकोलोजी। उसले फेरि एकछिनमा अर्को कागज थमाए, त्यसमा लेखेकी थिए, आज बङ हान्छु। यस्तो रहेछ कुरा। मैले सिधै उत्ताउनिँदै जान्छु भन्दा पनि यसो लेखेँ, मेरो प्र्याक्टिकल छुट्दैन। उसको शरीर र मुहार तिमल्सिनाको लेक्चरतर्फ केन्द्रित थियो, तर एउटा हात पछाडितिर फर्काएर चिठी दिने र लिने कारोबार गरिरहेकी थिए। मेरो जवाब पढेपछि उसले पुनः लेखी, म सिकाइदिइहाल्छु नि। त्यसपछि थप प्रतिवाद गरेर भाउ खोज्न मन लागेन। मैले लेखेँ, त्यो शर्तमा त हुन्छ। पिरियड सकिएपछि म उसितै गएँ। हामी दुईजना सँगै गएको देख्ला कि भन्ने भयले सबैका आँखा छले। यसपालि हामी पुरानै बाटोबाट नभई सिधै अगाडि फिजिक्स डिपार्टमेन्ट हुँदै सेन्ट्रल लाइब्रेरीको बाटो लाग्यौँ। लाइब्रेरीमा काम छ भन्थ्यो। जुलोजी र माइक्रोबायोलोजीको संयुक्त ग्राउन्डमा क्रिकेट खेल्दै थिए केटाहरू। अलिक अगाडि पुग्न साथ मैले उसलाई भने, आज प्र्याक्टिकल छुट्ने भयो नि, इकोलोजी भने होइन? उसले भने, त्यो फरेस्ट क्याम्पिङ त हो नि, पहिले बिएससीमा गरेनौ, फरेस्टको त कहाँ गर्नु? मैले भने, ग्रासल्यान्डको गरे जस्तो लाग्छ। उसले त हो नि उल्लु। उसले ठाडै उल्लु भनिदिए। फेरि भने, क्वान्ट्रेट साइज फरक त हो नि, क्यालकुलेसन उयो क्या, तैपनि म सिकाइदिइहाल्छु नि भनिन र? मैले टाउको हल्लाएँ। त्यस दिन घाम मधुरो थियो। पहिला लाइब्रेरीमा छिरेर ऊ किताब खोज्न लागि। म उसैलाई हेरेर बसेँ। के ट्वाल्ला हेरेर, सहयोग गर न। उसले भने। के सहयोग गरौँ? मैले भने, किताब खोज्न सहयोग गर लाटा। मलाई उसले लाटा भनेको मन परेन। झर्किएर भने, कुन किताब? कोरमण्डीको इकोलोजी। कोरमण्डीको इकोलोजी त उतै सिडिएसको लाइब्रेरीमा थियो। मैले भने, सब अरूले लगेछन्, एउटै भेटिन।
उसले भने। कति पढन्थे भएका साथीहरू? मैले भने। सबै तिमी जस्तो लम्फो हुन्छन् त? उसले फेरि हेपी मलाई। तैपनि चुप लागे। उसले एक्कासी सोधी, लाइब्रेरी कार्ड बनायो? लौ भएन फसाद। छैन भनौँ अझै हेप्ली, छ भनौँ खोइ देऊ त भन्न पनि बेर लाउँदिन थिएँ। आफ्नै प्रेमिका हो, सत्य नै भने। त्यसै लम्फो भन्छु त म। उसले आफ्नो भनाइलाई सही साबित भएकोमा मक्ख पर्दै मलाई व्यङ्ग्य गरी। त्यसपछि उसले मेरो लाइब्रेरी कार्ड बनाइदिने आश्वासन दिए। मलाई अर्को दिन आउँदा आवश्यक पर्ने फोटो, भर्ना भएको बिल ल्याउन भने। प्रेमिका हुनुको फाइदा। उसको कुरा सुनेपछि मैले उसलाई धन्यवाद भने। प्रेमिकालाई त्यस्तो औपचारिकता नदेखाएको भए पनि हुन्थ्यो, तैपनि भनिदिए। किन? उसले तिखो आवाजमा सोधी। मेरो लाइब्रेरी कार्ड बनाइदिनु भएकोमा। मैले भने। तिमी लम्फोले किताब झिकेर लैजाउला र? उसले फेरि व्यङ्ग्यको आवाजमा भने। त्यो कार्ड त म आफै युज गर्ने हो। लौ, यस्तो पो रहेछ उसको उद्देश्य। म केही बोलिनँ। एकनासले लाइब्रेरी भर्याङ ओर्लिरहेका थियौँ। सडकमा निस्केपछि ऊ आफै बोली, ठिक छ, एउटा कार्डसम्म तिमीलाई दिन सक्छु। ऊ हाँसी, म पनि हाँसेँ। उसलाई भोक लागेको रहेछ, तर कहाँ खाने? प्र्याक्टिकल ग्रुप छुटेपछि हामी केटाहरू कहिलेकाहीँ हाफ टाइममा सेटा जाने गरेका थियौँ। त्यहाँको चना केटाहरू खुब मन पराउँथे, म पनि। त्यसैले त्यहाँ जाने प्रस्ताव गरेँ। सेडामा धेरै मान्छे मोमो खाइरहेका थिए। के को मोमो भनेर सायाले सोधी। पसले महिलाले भेज भनेपछि उसले नाक खुम्स्याई। काठमाडौँकी नेवारलाई भेज मोमो के रुचोस्? दुवैले चना र चिया मगायौँ। त्यसपछि हामी एजुकेसन डिपार्टमेन्टको अगाडिको पिचको बाटो हुँदै तिनकुनेतिर लाग्यौँ। पुस्तक पसलको अगाडि गुजुमुजु मान्छेको भिड थियो। कोही सिडिएसकै परिचित भेटिन्छन् कि भन्नेमा पनि बडो सतर्क हुँदै हिँड्यौँ। तिनकुने कटेर अलिकति तलबाट देब्रेतिरको कोरोनेसन गार्डनमा छिरे। वाह, सायासित प्रेम भएको पहिलो एकान्त। अलिकति डर, अलिकति रोमाञ्च, अलिकति खुल्दुली, सबै भावहरू प्याकेजमै म भित्र प्रविष्ट भएका थिए। हामी भित्रबाट छिरेर काइँयोको रुखमुनि बस्यौँ। हरियो घाँस थियो, बस्नलाई राम्ररी मिल्ने गरी। त्यहाँ वरपर त्योभन्दा अरू बस्ने लायक ठाउँ थिएन। त्यो दिन उसले पहेँलो हाइनेक जस्तो लगाएकी थिए, निकै सुहाएको थियो। एउटा कुरा भनिरहन नसकिन, यो लुगाले पनि उसको छातीलाई टिमिक्क देखाएको थियो। केटीहरू सायद यस्तै लगाउन रुचाउँछन्, केटाहरूलाई आकर्षित पार्न होला। तर केटाहरू आकर्षित पारिसकेपछि पनि त्यस्तो लुगा लगाउन कहाँ छोड्ने हुन् र? सायासित सबैभन्दा नजिक भएको दिन थियो त्यो। रुख मन्दिरको सुकेकै भए पनि आंशिक हरियो घाँसमा बस्यौँ हामी। यो दिन साह्रै ढिलो आयो अघि। बस्ने बित्तिकै मैले उसलाई भने। यो दिन भन्नाले? उसले सोधी। यसरी नजिक हुने दिन भनेको मैले। यतिको त पहिला पनि थियो नि, होइन? उसले भने। तर आज हामी धेरै नजिक भइरहेका छौँ भन्ने लागिरहेको छ। मैले सिधै उसको आँखैमा हेर्दै